सो गाइज अब चाहिँ हामी चल्दिन लाग्यो होइन। अब हेलमेटमा माउन्ट पनि छैन यो हाल्नलाई, अनि त्यही भएर मैले चाहिँ हातमा यसरी समात्नु परेको छ होइन। अब चाहिँ न्यु रोड गएर माउन्ट साउन्ड किनौँ, अनि एउटा दुइटा सामान छ अर्डर आएको त्यो पनि लिउँ होइन। अनि यसको स्क्रिन गार्डहरू पनि हालौँ। ल गएको है त। अब त्यसले पिलिक पिलिक गरिरहेको रहेछ हौ बाइकमा त। हिजो त दुई लाइन कि कति लाइन देखायो जस्तो लागेको थियो मा, तर होइन रहेछ। भोटकेमा घन्टीमा घन्टीमा कि अब की बार बालेन सरकार। अब यहाँ पनि अहिले यसरी राखेको छ होइन। अहिले चाहिँ यहाँ टन्न पार्किङ छ यहाँनिर अहिले। अब यहाँनिर अहिले कति बेला ट्राफिक पुलिस र ऊ आयो भनेदेखि ल्याम्म चेन हानिदिएर उठाइदिन्छ क्या यहाँनिर। खासमा राख्नै दिँदैन यसरी यहाँनिर। हुन त अब म पनि कहाँ राख्ने भइरहेछ होइन। ल हामी चाहिँ महाबौद्ध आइपुग्यौँ। अब चाहिँ यहाँनिर यसो सामानहरू लिएर कामसाम सकेर अनि फेरि बालाजु रे सरी बल्खुतर्फतिर लाग्नुपर्ने हुन्छ हामी। यहाँ चाहिँ यस्तै प्याक हुन्छ है। अब भाइलाई यहाँ बाइकमा उभिएर म चाहिँ भित्र गएर त्यो सामानहरू लिनु पर्ला जस्तो छ। यहाँ पार्क गर्ने ठाउँ त अभियसली छैन, हेर सोल्टी होइन।
गाइस हामी चाहिँ अहिले बल्खु जाँदैछौँ। यसले बाइक चलाइरहेछ, म चाहिँ पछाडि बसिरहेको छु होइन। बल्खु गएर सामान लिएर अनि घर जान्छौँ एकछिन, घरबाट चाहिँ यसलाई पठाइदिनु पर्ला सियालकोटतिर।